नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा अमेरिकामा अबदेखि विदेशी चलचित्रलाई 100% कर लाग्ने, खाडीका नेताहरूसँग ट्रम्पले भेट गर्दै बेलायतमा इरानी सहितका आतंकवादी पक्राउ परेको खबरका साथै इजरायली एयरपोर्टमा मिसाइल हमला, अमेरिका र इजरायललाई इरानको धम्की, मालदिप्सका राष्ट्रपतिको नयाँ रेकर्ड पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन। विदेशी चलचित्र पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निशानामा, 100% कर लगाउने घोषणा, खाडी राष्ट्रका नेताहरूसँग उच्चस्तरीय भेटघाट गर्ने ट्रम्पको तयारी। रोमानियामा राष्ट्रपतिका लागि भएको पहिलो चरणको चुनावमा ट्रम्प निकट साइमन विजयी, बेलायतमा आतंकवाद विरुद्धको कारवाहीमा 7 इरानी सहित 8 जना पक्राउ। दबाब बिना रुसले युक्रेनसँगको युद्ध अन्त्य नगर्ने जेलेन्स्कीको दावी, इजरायलले गाजामा आक्रमण तीव्र पार्ने, रिजर्भ सैनिकलाई युद्धमा बोलाइयो, गाजाको मानवीय स्थिति कल्पनाभन्दा बाहिर। र मालदिप्सका राष्ट्रपतिले करिब 15 घण्टासम्म पत्रकार सम्मेलन गरेर तोडे जेलेन्स्कीको रेकर्ड, इजरायली विमानस्थलमा यमनी क्षेप्यास्त्र प्रहार, अमेरिका वा इजरायलले आक्रमण गरे प्रतिकार गर्ने इरानको चेतावनी। वर्ल्ड न्यूजको सुरुमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विदेशी चलचित्रहरूमा पनि कर लगाउने घोषणा गरेको सन्दर्भ, जुन 100% कर लगाउने उनले बताएका छन्। ट्रम्पले विदेशी चलचित्रहरूमा कर लगाउने प्रक्रिया सुरु गर्न वाणिज्य विभाग र अमेरिकी व्यापार प्रतिनिधिलाई अधिकार दिइरहेको जनाएका छन्। उनले अमेरिकाको चलचित्र उद्योगलाई डुबाउन अन्य देशहरूले अमेरिकाका चलचित्र निर्माता र स्टुडियोहरूलाई प्रोत्साहन गरिरहेको आरोप समेत लगाएका छन्। यसका लागि अन्य देशहरूले संगठित प्रयास गरिरहेकाले राष्ट्रिय सुरक्षाका लागि खतरा भएको उनको भनाइ छ। यद्यपि अमेरिकामा चलचित्रहरू बनोस् भन्ने आफ्नो चाहना रहेको ट्रम्पले उल्लेख गरेका छन्। गएको जनवरीमा आफ्नो दोस्रो कार्यकाल सुरु भएदेखि नै ट्रम्पले अमेरिकी उत्पादकहरूलाई प्रोत्साहन दिने र रोजगारी बचाउने भन्दै विश्वभरका देशहरूमा कर लगाइरहेका छन्। तर उनको कर नीतिले विश्व अर्थतन्त्रमा उथलपुथल निम्त्याएको छ। यसैबीच अमेरिकी राष्ट्रपतिले साउदी अरबको रियादमा गल्फ सहयोग परिषद जीसीसीका सदस्य राष्ट्रका नेताहरूसँग भेटघाट गर्ने तयारी गरेका छन्। यही मे महिनामा ट्रम्पले खाडी राष्ट्रका नेताहरूसँग उच्चस्तरीय भेटघाट गर्ने कार्यक्रम रहेको साउदी सरकारले जनाएको छ। मे 13 देखि 16 सम्म हुने यो भ्रमणमा राष्ट्रपति ट्रम्प साउदी अरब, कतार र संयुक्त अरब इमिरेट्स पुग्नेछन्। यो भ्रमण ट्रम्पको दोस्रो कार्यकालको पहिलो आधिकारिक विदेश भ्रमण हुनेछ। जीसीसीमा Saudi Arab, UAE, Bahrain, Qatar, Kuwait र ओमान समावेश छन्। बैठकको उद्देश्य राजनीतिक तथा आर्थिक सहकार्यलाई सुदृढ बनाउनु रहेको छ। यात्राको पूर्व सन्ध्यामा अमेरिकी सरकारले साउदी अरबसँग 3.5 अर्ब अमेरिकी डलर बराबरको मिसाइल बिक्री सम्झौता स्वीकृत गरेको छ। साउदी अरबले हालैका वर्षहरूमा रसिया युक्रेन विषयमा अमेरिकी कूटनीतिमा सकारात्मक भूमिका खेलेको छ। उता रोमानियामा राष्ट्रपति पदका लागि भएको पहिलो चरणको चुनावमा राष्ट्रवादी जर्ज साइमनले जित निकालेका छन्। पहिलो चरणमा 40% मत पाउने उनी दोस्रो कार्यकालका लागि दावेदार रहेका छन्। हिजो भएको चुनावपछि साइमनले सबैलाई धन्यवाद दिँदै यो परिणामलाई विश्वास र एकताबद्धको प्रतीकको रूपमा लिएको बताए। साइमन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थक हुन्। उनले आफू राष्ट्रपति भएमा नेटोको उपस्थिति बलियो हुने बताएका छन्। रोमानियाको यो चुनावलाई युरोपेली युनियन, अमेरिका, युक्रेन र रुसमा चासोपूर्वक हेरिएको थियो। युक्रेनमा जाने धेरै हतियारको ट्रान्जिट रोमानिया हो। रोमानियामा अमेरिकी मिसाइल सिल्ड छ। साथै नेटोका विमान युक्रेनको सीमा, माल्डोभा र ब्ल्याक सीमा जाने विमान उड्ने 3 एयरबेस छन्। बेलायतमा आतंकवाद विरुद्ध प्रहरीले गरेको दुई छुट्टा छुट्टै अनुसन्धानमा 7 इरानी नागरिक सहित 8 जना पुरुष पक्राउ परेका छन्। शनिबार बेलायतका विभिन्न ठाउँबाट 5 जनालाई पक्राउ गरिएको महानगरीय प्रहरीले जनाएको छ। यस्तै अर्का एकजनाको राष्ट्रियता र उमेर खुल्न बाँकी रहेको खबरमा उल्लेख छ। यसैगरी प्रहरीको छुट्टै अनुसन्धानमा शनिबार लन्डनमा अन्य 3 जना इरानी पुरुष पक्राउ परेका हुन्। गृहमन्त्री यवेट कुपरले यी गम्भीर घटनाले राष्ट्र सुरक्षा खतरामा आफूहरूको प्रतिक्रियाको आवश्यकता प्रदर्शन गर्ने बताएका छन्। 5 जना पक्राउ परेको कारवाहीमा 4 जनालाई आतंकवाद ऐन अन्तर्गत हिरासतमा राखिएको छ। पाँचौं व्यक्ति प्रहरी र फौजदारी प्रमाण ऐन अन्तर्गत पक्राउ परेका हुन्। पाँचैजना आतंकवादी कार्यको तयारी गरेको आशंकामा पक्राउ परेको खबरमा उल्लेख छ। विश्व समाचारमा फेरि अमेरिकी राष्ट्रपतिको अर्को घोषणा। ट्रम्पले अल्काट्राज जेल पुनः खोल्ने र विस्तार गर्ने घोषणा गरेका छन्। धेरै लामो समयदेखि अमेरिका क्रूर, हिंसात्मक र बारम्बार अपराधीहरूले ग्रस्त छ। ट्रम्पले आइतबार आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा एउटा पोस्टमा लेखेका छन्। ट्रम्पले न्याय मन्त्रालय, एफबीआई र होमल्यान्ड सेक्युरिटीसँगै कारागार ब्युरोलाई यी जेलहरू पुनः खोल्न निर्देशन दिएका हुन्। अमेरिकाको सबैभन्दा क्रूर र हिंस्रक अपराधीहरूको लागि अल्काट्राज जेल खोल्ने आदेश दिइरहेको उनले बताए। अल्काट्राजको पुनः खुल्नु कानून व्यवस्था र न्यायको प्रतीक हुने पनि उनले बताए। अल्काट्राज जेल एउटा टापुमा छ। यसलाई संसारको सबैभन्दा खतरनाक जेल मानिन्छ। यो जेललाई 1963मा बन्द गरिएको थियो। अल्काट्राज टापु हाल पर्यटकीय गन्तव्यको रूपमा सञ्चालनमा छ। यो सान फ्रान्सिस्को गोल्डन गेट ब्रिज नजिकै छ।
यता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले दबाव बिना युद्ध अन्त्य गर्ने दिशामा वास्तविक कदम नचाल्ने बताएका छन्। आइतबार उनले रुसमाथि कडा प्रतिबन्ध लगाउन आवश्यक रहेको बताएका हुन्। आज 54औं दिन हो जब रुसले पूर्ण युद्धविरामको लागि अमेरिकी प्रस्तावलाई बेवास्ता गरेको छ। जेलेन्स्कीले एक्समा पोस्ट गरे, जुनसुकै बेला युद्धविराम सम्भव छ भनेर हामी विश्वास गर्छौं। यो आजबाट पनि सुरु हुन सक्छ। कूटनीतिलाई वास्तविक मौका दिन कम्तीमा 30 दिनसम्म रहनुपर्छ। तीनवटा कुरा आवश्यक छ: रुसमाथि कडा प्रतिबन्ध, युक्रेनलाई निरन्तर समर्थन र युरोपभरि बढ्दो रक्षा सहयोग। रुसले जान्नुपर्छ कि युरोपेलीहरू आफ्नो रक्षा गर्न सक्षम छन्, उनले भने। जेलेन्स्कीले आइतबार चेक गणतन्त्रका राष्ट्रपति पिटर पावलसँग भेट गरेका थिए। रोइटर्सको रिपोर्ट अनुसार प्रागमा एक संयुक्त पत्रकार सम्मेलनमा जेलेन्स्कीले युक्रेनका सहयोगीहरूलाई रुसमाथि दबाव दिन अपील गरे। अब इजरायलको समाचार। यो देशले गाजामा जारी आक्रमणलाई थप सशक्त बनाउन भन्दै रिजर्भ सैनिकलाई युद्धमा बोलाउन सुरु गरेको छ। इजरायली सुरक्षा बल आईडीएफले गाजामा रहेका बन्धकलाई फिर्ता ल्याउन र आतंकवादी विरुद्धको निर्णायक कारवाही गर्न भन्दै रिजर्भ सैनिकलाई युद्धमा बोलाएको हो। हमास समूहसँगको युद्धविराम भङ्ग भएपछि इजरायलले जारी राखेको आक्रमणले बन्धकको रिहाईको सम्भावना कमजोर बन्दै गएको विश्लेषण गरिएको छ। साथै प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको नियतमाथि समेत प्रश्न उठ्न थालेको छ। यही समयमा आईडीएफले रिजर्भ सैनिकलाई बोलाउन थालेको हो। आईडीएफले गाजामा जमिनमाथि र जमिन मुनिको सम्पूर्ण संरचना ध्वस्त पार्ने चेतावनी दिइसकेको छ। रक्षा मन्त्री इजरायल कार्ड्सले यसअघि पटक पटक हमास समूहलाई नर्कको बाटो देखाइदिने चेतावनी दिँदै आएका छन्। आगामी बिहिबार बस्ने सुरक्षा क्याबिनेटले गाजामा अब कस्तो आक्रमण गर्ने भन्नेबारे निर्णय गर्नेछ। यसबीच संयुक्त राष्ट्रसंघीय राहत एजेन्सी UNRWA ले गाजा क्षेत्रमा अहिलेको मानवीय अवस्था अत्यन्तै गम्भीर र कल्पना गर्नै नसकिने भएको बताएको छ। एजेन्सीका अनुसार गाजामा जीवन निर्वाहका लागि आवश्यक वस्तुहरूको आपूर्ति पूर्ण रूपमा रोकिएको 9औं हप्ता भइसकेको छ, जसले गर्दा अवस्था झनै बिग्रन सक्ने खतरा छ। यस्तो भयावह स्थिति रोक्न अन्तर्राष्ट्रिय समुदायले तत्काल र समन्वित प्रयास गर्नुपर्ने एजेन्सीले आग्रह गरेको छ। UNRWA ले युद्धविरामको लागि पुनः आग्रह गरेको छ। त्यस्तै हमासद्वारा सञ्चालित गाजाको मिडिया कार्यालयले गाजामा नाकाबन्दी तथा सीमाहरू बन्द भएकाले शीघ्र मानवीय संकट आउन सक्ने चेतावनी दिएको छ। मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजुले करिब 15 घण्टासम्म पत्रकार सम्मेलन गरी युक्रेनी नेता भोलोदिमिर जेलेन्स्कीको यसअघिको रेकर्ड तोडेको उनको कार्यालयले जनाएको छ। मुइजुले स्थानीय समयअनुसार शनिबार बिहान 10 बजे सुरु गरेको पत्रकार सम्मेलन 14 घण्टा 54 मिनटसम्म चलेर सकिएको हो। राष्ट्रपति मुइजुले पत्रकारका प्रश्नको निरन्तर जवाफ दिँदै सम्मेलन मध्यरातसम्म लम्बिएको र यो उनले राष्ट्रपतिका रूपमा बनाएको नयाँ विश्व कीर्तिमान भएको छ, विज्ञप्तिमा भनिएको छ। सन् 2019 को अक्टोबरमा युक्रेनको नेसनल रेड क्रस एजेन्सीले जेलेन्स्कीको 14 घण्टे पत्रकार सम्मेलनले बेलारुसका प्रभावशाली नेता एलेक्जेन्डर लुकासेन्को 7 घण्टा भन्दा लामो रेकर्ड तोडेको दावी गरेको थियो। करिब 2 दर्जन पत्रकारको उपस्थिति रहेको पत्रकार सम्मेलन भन्दा पहिले मुइजुका पूर्ववर्तीले सन् 2009मा समुद्रको सतह बढ्न सक्ने खतरालाई उजागर गर्न पहिलो पटक पानीमुनि मन्त्री परिषदको बैठक आयोजना गरेर अर्को विश्व रेकर्ड कायम गरेका थिए। पूर्व राष्ट्रपति मोहम्मद नासिदले हिन्द महासागरको पानीमुनि मन्त्री परिषदको बैठक आयोजना गरेका थिए भने यसको राष्ट्रिय टेलिभिजनद्वारा प्रत्यक्ष प्रसारण गरिएको थियो। मालदिप्स समुद्रको सतह बढाउन सक्ने ग्लोबल वार्मिङ विरुद्धको लडाईँको अग्रपंक्तिमा छ र विश्वव्यापी तापक्रम वृद्धिले भूमध्य रेखामा छरिएर रहेका 1192 साना कोरल टापुहरूको देशलाई दलदलमा पार्न सक्ने जोखिम रहेको छ। यमनबाट प्रक्षेपण गरिएको क्षेप्यास्त्र आइतबार इजरायलको मुख्य अन्तर्राष्ट्रिय विमानस्थल नजिकै खसेको इजरायली अधिकारीहरूले बताएका छन्। यमनी हुथी विद्रोहीले श्रृङ्खलाबद्ध रूपमा इजरायली भूमिलाई लक्षित गरी आक्रमण हुने गरेको भए पनि पछिल्लो यो क्षेप्यास्त्र आक्रमणको जिम्मेवारी तत्काल कसैले लिएको छैन। तेल अभिभ बाहिर बेन गुरियन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै क्षेप्यास्त्र प्रहार भएको सेनाले बताएको छ। यमनको क्षेप्यास्त्र वा इन्टरसेप्टरका कारण उक्त आक्रमण भएको भन्नेबारे तत्काल स्पष्ट हुन सकेको छैन। प्रहरीका केन्द्रीय जिल्ला प्रमुख याइर हेज्रोनीले घटनास्थलमा प्रहरीले जारी गरेको एक भिडियोमा भनेका छन्, तपाईले हाम्रो ठिक पछाडिको क्षेत्र देख्न सक्नुहुन्छ। यहाँ धेरै चौडा र कैयौं मिटर गहिरो खाडल बनेको छ। प्रहरी फुटेजमा अधिकारीहरू बगैँचामा रहेको खाल्डोको किनारामा उभिरहेको र टाढाबाट विमानस्थलको कन्ट्रोल टावर देखिन्छ। एएफपीका एक पत्रकारले जेरुसलेम र विमानस्थलमा भएको विस्फोटको आवाज सुनेको पुष्टि गरेका छन्। यता इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले क्षेप्यास्त्र आक्रमण गरेको हुथी विद्रोहीसँग बदला लिने चेतावनी दिएका छन्। सामाजिक सञ्जालमा भिडियो पोस्ट गरी उनले हुथी विद्रोही विरुद्ध आक्रमण गर्ने बताएका हुन्। नेतन्याहुले भनेका छन्, हामीले विगतमा आक्रमण गरेकै हौं, हामी भविष्यमा पनि आक्रमण गर्न सक्छौं। उता हुथी विद्रोहीका सैन्य प्रवक्ता याहया सारियाले टेलिभिजनमा प्रसारित वक्तव्यमा भनेका छन्, इजरायली विमानस्थलहरू अब हवाई यात्राका लागि सुरक्षित छैनन्। घटनापछि केही समय बन्द भएर विमानस्थल पुनः खुलेको हो, तर क्षेप्यास्त्र आक्रमणका कारण धेरै उडानहरू रद्द गरिएका थिए।
इरानले अमेरिका वा इजरायलले आक्रमण गरेमा इरानले प्रतिकार गर्ने चेतावनी दिएको छ। इरानी रक्षा मन्त्री अजीज नासिर जादेले उनीहरूले आक्रमण गरेमा इरानले प्रतिकार गर्ने आइतबार चेतावनी दिएको रोइटर्सले जनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरान समर्थित हुती समूहले इजरायलको प्रमुख विमानस्थल नजिकै मिसाइल प्रहार गरेपछि प्रतिकार गर्ने घोषणा गरेको एक दिनपछि नासिर जादेको यस्तो प्रतिक्रिया आएको हो। यदि यो युद्ध अमेरिका वा इजरायलले सुरु गरेमा इरानले तिनीहरूको हितको स्थान र सेनालाई लक्ष्य बनाउनेछ, नासिर जादेले इरानी राज्य टिभीसँग भने। इरानको आधिकारिक धारणा दोहोर्याउँदै नासिर जादेले हुतीहरू अरूको आदेश नभएर स्वविवेकले कार्य गर्ने समूह भएको बताएका छन्। नासिर जादेका अनुसार इरानसँग छिमेकी देशहरूप्रति कुनै शत्रुता नभएको तर आक्रमण भएमा अमेरिकी सुरक्षा अड्डाहरू इरानको आक्रमणको लक्ष्य बन्ने बताए। विश्व समाचारको अन्त्यमा भारतीय बिजनेस टाइकुन गौतम अडानीका कम्पनीका प्रतिनिधिले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनका अधिकारीहरूसँग भेट गरेका छन्। ब्लुमबर्ग न्युजका अनुसार यो बैठक अडानी विरुद्धको घुसखोरीको आरोप खारेज गर्न आयोजना गरिएको थियो। यो जानकारी यस मुद्दासँग सम्बन्धित व्यक्तिहरूले दिएका हुन्। यस कुराकानीको सिलसिला यस वर्षको सुरुमा सुरु गरिएको थियो। हालैका हप्तामा यो कुराले गति लिएको छ। ब्लुमबर्गको रिपोर्ट अनुसार सबै कुरा राम्रो भयो भने अर्को 1 वा 2 महिनामा समाधान भेटिन सक्छ। एक स्रोतले ब्लुमबर्गसँग भनेको छ, अदानीका प्रतिनिधिहरूले उनी विरुद्ध मुद्दा चलाउनु राष्ट्रपति ट्रम्पको प्राथमिकता अनुरूप छैन भनेर प्रमाणित गर्न खोजिरहेका छन्। त्यसैले यसमा पुनर्विचार गर्नुपर्छ। गत वर्ष नोभेम्बरमा अमेरिकी अधिकारीहरूले अडानी र उनका भतिजा सागर अडानी विरुद्ध भारतीय विद्युत आपूर्ति सम्झौता सुरक्षित गर्न घुस दिएको र कोष जुटाउँदा अमेरिकी लगानीकर्ताहरूलाई भ्रममा पारेको आरोप लगाएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।